कार्यक्रम सञ्चालकज्यू, शिक्षा विकास शिशु सदनको यो अभिभावक भेलालाई सभाध्यक्ष गरिरहनुभएका आदरणीय सभाध्यक्ष, यस विद्यालयका संस्थापक अध्यक्ष ग्रेस श्रेष्ठ म्याडम, आजका विशिष्ट अतिथि हेटौँडा उपमहानगरपालिका 3 नम्बरका वडा अध्यक्ष ढलकबहादुर थापाज्यू, विशिष्ट अतिथि प्याब्सन मकवानपुरका उपाध्यक्ष प्रिय साथी लक्ष्मी श्रेष्ठज्यू, सचिव सुदीप गिरीज्यू, सम्पूर्ण उपस्थित भएका अतिथिज्यूहरू, अभिभावकज्यूहरू, यस विद्यालयका शिक्षकज्यूहरू, प्यारा भाइ बहिनीहरू र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस महत्त्वपूर्ण कार्यक्रम, गरिमामय कार्यक्रमको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज साँच्चै नै अभिभावकहरू, यहाँ थुप्रै अभिभावकहरू देखेँ, आफ्ना छोराछोरीको प्रगति हेर्नका लागि, मेरा छोराछोरीले के गरेछन्, कस्ता छन् र यो अभिभावकले छोराछोरी हेर्ने, छोराछोरीले अभिभावक हेर्ने दिन, शिक्षकहरूको सिप, विद्यालयको चाहिँ मूल्याङ्कन गर्ने दिन आज तपाईँहरू सबैजना उपस्थित हुनुभएको छ। आफ्ना छोराछोरीलाई तपाईँले हेरिरहनु भएको छ। यहाँ शिक्षकज्यूहरूको पनि आज परीक्षा भइरहेछ। जति यहाँ विभिन्न क्रियाकलापहरू गरिरहनु भएको छ नानी बाबुहरूले, त्यो क्रियाकलापहरू गरिरहँदाखेरि आमा बुवाहरू यहाँ मग्न मस्त भएर हेरिरहनु भएको छ। र शिक्षकहरूले कुन चाहिँ भाइ बहिनीले हामीले गाइड गरेको जस्तो गर्न सकिएन, भन्न सकिएन, त्यो सबै शिक्षकज्यूहरू मन ढकढक बनेर यहाँनिर हेरिरहनु भएको छ। साँच्चै नै हामीले भनेको जस्तो गरेन भने अभिभावकले के भनिदिएला, के सिकाएला, के गर्ला भन्ने कुराहरू छ। त्यसैमा यहाँ ग्रेस म्याडमले दुवैपट्टि तुलना गर्नुभएको छ, को को अभिभावक आउनुभयो, को को शिक्षकले कहाँनिर यहाँ कमी कमजोरी भयो, कुन कुन नानी बाबुलाई यिनीहरूले राम्रो गाइड, लुगा राम्रो लगाइदिएन। अघि एउटा नानी नाच्दा नाच्दा यहाँबाट पिन खुस्क्यो। मलाई लाग्छ ग्रेस म्याडमले त्यहाँ दुई चारवटा प्रश्न उठाइसक्नु भयो होला। त्यो हुप नलाइदिकन डोरी बाँधिया भए हुन्थ्यो। त्यहाँ आमा त्यहाँ बसेर आत्तिरहनु भयो होला। मिस यहाँनिर यो एउटा चाहिँ के हो भन्दा एक अर्काले एउटा बालबालिकालाई हुर्काउनका लागि, उसको विकास गर्नका लागि गरेको मेहनत आज तपाईँहरूले हेरिरहनु भएको छ। यहाँ शिक्षकज्यूहरूले